लोकदोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष आदरणीय दाई चन्द्र शर्माबाट त्यो पुरस्कारहरू सहित म सम्मानित भएको थिएँ। त्यसपछि त्यतिखेर पनि मलाई एकदम यातना दिनुभयो हस्बेन्डले, तैँले गीत गाउनु हुन्थेन, किन गीत गाएको, गीत गाएर मेरो इज्जत गयो, मेरो बदनामी भयो भने। धोका दिने निष्ठुर प्रशस्त लगानी लगाउने आर्थिक हुनुपर्ने रहेछ यो क्षेत्रमा होइन।
हजुर हजुर।
अब त्यस्तो पनि नभएको, तर अब सोचेको दोहोरीमा काम गर्छु, अब कतै त्यस्तो अफरहरू अब मेरो भोइस कस्तो कोही कसैले मन पराएर अब रेकर्डेड गीतहरूमा भोकल दिने त्यस्तो मौका दिनुभयो भने चाहिँ।
हेलो गाइज, नमस्ते। म रिजन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मिडिया संसार। एकजना अतिथि ल्याएको छु, टीका मगरलाई। उहाँलाई स्वागत छ। स्वागत छ तपाईँलाई।
धन्यवाद दाइ, नमस्कार।
तपाईँको घर कहाँ हो?
मेरो रोल्पा हो दाइ।
रोल्पा।
हजुर हजुर।
तपाईँ गाना गाउनुहुन्छ, अनि तपाईँ अनि यो क्षेत्रमा कसरी लाग्नुभयो, यहाँसम्म कसरी आइपुग्नु भयो, अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिइदिनुहोस् न।
यहाँसम्म आउने विशेष गरी मलाई अहिले मिडियाहरू, हरेक मिडियाहरूले एकदम खोजिरहेको अवस्था। म विशेष गरी त आदरणीय दाइ कपिल मगरको केआरपी मुभिजमा जब म पहिलाचोटि देखिएँ होइन, तबदेखि मलाई सबै अब दाईहरू अब हजुरहरू सबैले मलाई सम्झिनुहुन्छ, एकदम खुसी लाग्छ। जस गीत त अब बच्चैदेखि गाउँथेँ मैले, 7-8 वर्षको उमेरदेखि नै। जब मैले ममा चेतना आयो, राम्रो र नराम्रो छुट्याउन सक्ने भएँ, तबदेखि नै गाउँथेँ। तर अलिकति बिचमा हरेक समस्याले गर्दाखेरि चाहिँ अलिकति बिचमा ग्याप रहन पर्यो होइन।
बिचमा ग्याप भन्नाले कति
त्यस्तै 6-7 वर्ष जति चाहिँ त्यत्तिकै रहनु पर्यो दाइ।
बिचमा त्यत्तिकै बस्नुभयो?
हजुर, त्यत्तिकै बस्नु पर्यो।
हजुर म्यारिड पनि है?
हजुर, म म्यारिड।
अनि हजुरको सम्बन्ध के छ, कहाँसम्म पुगिरहेछ अहिले?
सम्बन्ध त अहिले के अरे हामी कानुनी हिसाबमा टाढा पनि छैन र हामी सँगै पनि छैनौँ।
हजुर,
म आफू आफै नै यसरी अब जसरी हुन्छ आफू स्ट्रगल गरेर चल्छु भन्ने हिसाबले म चलिरहेको छु होइन। हामी सँगै छैनौँ।
हजुरको ग्याप, बिचमा ग्याप भन्नुभयो नि, यसमा बिचमा कहिलेदेखि हजुरले स्टार्टिङ गर्नुभयो र बिचमा कसरी ग्याप रह्यो, यो कुरा पनि अलिकति।
यस्तो दाइ, अब म स्कुल लेभलदेखि नै गाउँथेँ होइन। स्कुल पढ्दाखेरि नै म हरेक दोहोरीहरूमा जान्थेँ, दोहोरी प्रतियोगिताहरूमा जान्थेँ। त्यसपछि 69-70 सालतिर मलाई बिहे गरेर पठाउनु भयो आमा बुवाले।
हजुर हजुर।
अनि त्यसपछि बिहे गरेर पठाएपछि मेरो घर परिवारले त्यो मेरो यो सङ्गीत क्षेत्रलाई रुचाउनु भएन।
ए, घरबाट हजुरलाई सपोर्ट भएन?
हजुर हजुर, सपोर्टै भएन। उहाँहरूले यो क्षेत्रबाट म चाहिँ टाढै रहेको देख्न चाहनुहुन्थ्यो। त्यसपछि मेरो बाबु 3 वर्षको हुँदा पनि मेरो घरको नजिकै एउटा कार्यक्रम थियो, तिज एकल तिज गीत प्रतियोगिता थियो, त्यहाँ पनि म प्रथमै भएको थिएँ होइन।
हजुर।
अनि त्यतिखेर लोकदोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष आदरणीय दाइ चन्द्र शर्माबाट त्यो पुरस्कारहरू सहित म सम्मानित भएको थिएँ। त्यसपछि त्यतिखेर पनि मलाई एकदम यातना दिनुभयो हस्बेन्डले, तैँले गीत गाउनु हुन्थेन, किन गीत गाएको, गीत गाएर मेरो इज्जत गयो, मेरो बदनामी भयो भनेर त्यसरी कुट्नु भएको थियो होइन। त्यसपछि मैले अब उहाँहरूको खुसी छैन यो क्षेत्रमा म गीत गाउँदै गर्दा उहाँहरू खुसी नै हुनुहुन्न भने हस् भनेर मैले छोडेको थिएँ। तर पछि आएर मैले किन दाइ मैले गीत सङ्गीतलाई मायै मार्न सकिनँ, किनकि मेरो प्रत्येक रगतको नसा नसामा।
ए, भन्नाले हजुरले त्यति गाउँदैमा हजुरको हस्बेन्डले अलिकति हजुरबाट टाढा हुन खोज्नुभयो, हजुरलाई गाली गर्नुभयो होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै मलाई
अनि त्यस पछाडि जस तपाईँहरूको यात्रा त्यहीँ नै टुङ्गियो।
त्यही नै टुङ्गियो भनौँ होइन। अनि अब मलाई यो क्षेत्रमा त पहिला माइतीबाट पनि धेरै सपोर्ट चाहिँ होइन।
ए
दोहोरी गाउन जाँदा मैले एक हप्ता अगाडिदेखि बुवा आमालाई फकाउनु पर्थ्यो, एकदम कष्ट गरेर फकाउनु पर्थ्यो।
हजुर
कहिलेकाहीँ त झन् फकाउँदा पनि उहाँहरूले मान्नुहुन्थेन होइन। त्यसपछि पछि त झन् अब घरमा आइसके, घर बिहे गरेर घरबारे भइसकेपछि त झन् उहाँहरूले यो क्षेत्र नै कुनै पनि फ्यामिलीको कुनै पनि सदस्यले नरुचाउने त्यस्तो हुनुहुँदो रहेछ है।
हजुर हजुर।
त्यसपछि अब सोचे जस्तो भएन दाइ, बिचमा त्यसरी ग्याप बस्नु पऱ्यो।
हजुरको नानी बाबु
मेरो बाबु छ अहिले 6 वर्षको।
अनि अहिले उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँबाट अहिले केही सपोर्टहरू तपाईँलाई केही छ कि छैन कि?
छैन दाइ, सपोर्टै छैन, सपोर्टै छैन। उहाँ
जस्तो अहिले उहाँ अन्तिम अवस्थामा पुगिसक्नुभयो कि डिभोर्स नै?
डिभोर्सै भएको छैन दाइ। अब उहाँले अब त्यति मात्रै होइन, म दाइजो प्रथाको लागि पनि एकदम दाइजो प्रथामा परेँ, पटक पटक दाइजो प्रथाको लागि पनि मैले धेरै यातनाहरू खेप्न पऱ्यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँले मिलेर बसौँ भन्ने खालको एउटा त्यस्तो सुझाव पनि दिनुहुन्न। र उहाँलाई अझै पनि उहाँको माइन्डमा के छ भने ऊ घर आए पनि चुलो चौकोमा मात्र सीमित होस्, यो सङ्गीत क्षेत्रलाई उसले नअँगालोस् भन्ने त्यस्तो छ कि, त्यस्तो चाहिँ उहाँको इच्छा छ। त्यही भएर अब म एकदम अब
अनि तपाईँको बुवा मम्मीले पनि सपोर्ट गर्नुहुन्न, तपाईँको हस्बेन्डले पनि सपोर्ट गर्नुहुन्न।
गर्नु। हजुर
अहिले जस तपाईँ आफ्नै परिश्रमले यो ठाउँमा आउनु भएको छ होइन, अब के छ प्लानिङ?
एकदम।
अब यहाँ आएर के गर्दै हुनुहुन्छ तपाईँहरूको? अनि उतातिर डिभोर्सको प्रक्रिया अगाडि बढिरहेछ भन्दै हुनुहुन्छ, त्यसमा
डिभोर्सको प्रक्रिया अब हेरौँ, उता पनि अब होला होइन। डिभोर्सको अब हामी अब डिभोर्स नै भएर टाढा पनि छैनौँ, अब अहिले हामी सँगै पनि छैनौँ। अब त्यो पनि होला उतातिर। अब यतातिर पनि अब विशेष गरी त म यो गीत सङ्गीत क्षेत्रमा नै केही गर्छु भन्ने हिसाबले म काठमाडौँ आएको हो।
त अहिले अनि बाबु तपाईँसँग नै कि तपाईँको हस्बेन्डसँग?
बाबु मसँग पोहोरको भदौ महिनासम्म चाहिँ मसँगै नै हो थियो।
हजुर।
मैले अब दुःख कष्ट जस्तो गरेर भए पनि मसँगै राखेको थिएँ। पछि उसको हजुरबुवा आएर अनि उसको हजुरबुवाले छोरा चाहिँ अलिकति हामीले ठिक ठाउँमा लिन सकेन, अब ऊ त्यस्तो नै भयो, नाति चाहिँ मेरो नाति चाहिँ चाहिन्छ, म जसरी हुन्छ उसलाई पढाउँछु लेखाउँछु भनेर उहाँले चाहिँ लग्नु भयो। अब भदौमा 1 वर्ष हुन्छ बाबु गएको, तर पहिला चाहिँ मसँगै थियो, 3 वर्ष जति मसँगै बस्यो। अनि अब 1 वर्ष चाहिँ समथिङ भदौमा हुन्छ बाबु गएको पनि।
ए अहिले यहाँ चाहिँ काठमाडौँ कुन ठाउँमा बस्दै हुनुहुन्छ?
अहिले म कलङ्कीमा छु, अहिले यतै छु। अब भर्खरै आएको, काठमाडौँ आएको पनि लगभग 1 हप्ता जति भयो। अनि सोचिरहेको छु अब लकडाउन पनि बिस्तारै अब खुकुलो हुन्छ कि भन्ने बेला झन् फेरि लकडाउन हुन्छ भन्ने त्यस्तो हल्लाहरू सुनिन्छ होइन।
हजुर हजुर।
लकडाउनको के अरे स्वरूप हेरौँ कस्तो हुन्छ, अब लकडाउन भएन भने अब कतै दोहोरीतिर काम गर्नु पर्ला भन्ने सोचिरहेको छु।
ए दोहोरीतिर काम गर्ने प्लानिङमा हुनुहुन्छ।
हजुर।
अनि तपाईँले अहिलेसम्म एल्बमहरू कतिवटा निकाल्नुभयो?
एल्बमहरू त छैन दाइ, रेकर्डेड गीतहरू मेरो एउटा पनि छैन।
रेकर्ड गर्नु भएको छैन, अब तयारीमा चाहिँ हुनुहुन्छ?
हजुर। तयारीमा भन्दा पनि अब यस्तो अब आफूसँग कि त प्रशस्त लगानी लगाउने आर्थिक हुनुपर्ने रहेछ यो क्षेत्रमा होइन।
हजुर हजुर।
अब त्यस्तो पनि नभएको, तर अब सोचेको दोहोरीमा काम गर्छु। अब कतै त्यस्तो अफरहरू अब मेरो भोइस कस्तो कोही कसैले मन पराएर अब रेकर्डेड गीतहरूमा भोकल दिने त्यस्तो मौका दिनुभयो भने चाहिँ गर्छु भन्ने त्यस्तो खोजीमा चाहिँ छु।
जस खोजीमा हुनुहुन्छ, कसैले भोकल दिन्छ कि भनेर।
हजुर हजुर एकदम
ठिक छ, तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। यो तपाईँहरूले हेरिराख्नु भएको दर्शकहरूले कुनै भोकल दिन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो टीका मगरलाई सम्झिनु होला भन्न चाहन्छु। तपाईँको एउटा गीत सुनाउनु त।
हुन्छ। मैले मेरो आफ्नै रेकर्डेड गीतहरू त छैन दाइ, तर अरूको गीत गाउँछु होइन। म एउटा गीत गाउन चाहन्छु, एकदम पुरानो गीत।
हजुर।
तिमीले सक्थ्यौ मैले नि सक्थे जिउन, तर छैन बिछोटीको आँसु पिउन। कुन धर्मले भन्छ र पाप गर, धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर। धोका दिने निष्ठुरी माया तिमीलाई मैले ज्यानै दिँदैछु माफ गर।
आहा, यति राम्रो स्वर रहेछ। अनि सुन्नुहुन्थ्यो होला नि त हजुरको पनि घरमा बाबा मम्मीले, हजुरको हस्बेन्डले पनि सुन्नुहुन्थ्यो, यति राम्रो भोइस छ अगाडि बढ्नुपर्छ भनेर पनि सपोर्ट दिनु भएन है?
माइतीबाट पहिला अब दोहोरी यताउति हिँड्ने बेला चाहिँ मलाई बुवाले भन्दा पनि आमाले चाहिँ अलिअलि सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
बुवाले चाहिँ कति पनि सपोर्ट, अब यो क्षेत्रमै छोरी मान्छे लाग्नु हुँदैन भन्ने त्यस्तो खालको कन्सेप्ट थियो। तर घर परिवारमा त झन्डै मैले त्यो परिवारले गीत सङ्गीत मन पराउँछ, सुन्छ कि सुन्दैन मलाई थाहै भएन।
हजुर।
उहाँहरू यो क्षेत्रदेखि अलिकति भिन्नै टाढै बस्ने खालको मान्छेहरू हुनुहुँदो रहेछ।
अनि हजुरले अलिकति कन्भिन्स गर्नु भएन घर फ्यामिलीमा यस्तो छ यस्तो छ, मान्छेहरू थाहा छ नि तपाईँलाई, यही गीतले नै मान्छेहरू पालिरहेछन्, यही डान्सहरूले डान्स नै गरेर मान्छेहरू पालिरहेछन्, अलिकति बुझाउने प्रयास गर्नु भएन?
हजुर हो, एकदम हजुर। मैले भनेको बुढोसँग पनि म यस्तो रुचि यस्तो छ, मेरो इच्छा बच्चैदेखिको हो, बरु म नराम्रो काम गर्दिनँ, बरु दुवै बुढाबुढीको सहकार्यमा बरु काठमाडौँ जाउँ, दोहोरीतिर म छिर्छु, हजुरले केही जबसब गर्नु, एउटा बच्चा त हो, बच्चालाई जसरी पनि पालिहालिन्छ भन्ने बेला अनि उहाँले के अरे त केटाहरू उहाँ उसमा केटाहरू धेरै हुन्छ, त्यही भएर त्यो केटाहरूसँग मस्ती गर्न पाउँछ भनेर हो, त मलाई थाहा छ त्यस्तो हुँदैन भनेर भन्नुभएको थियो।
उहाँ बढी शङ्का गर्नुहुन्थ्यो।
एकदम दाइ रिता कति गर्ने कि एकदम शङ्का गर्ने। अब जस्तै म आफ्नै भाइहरूसँग बोल्नुपर्ने बेला पनि उहाँको अनुमति लिन पर्थ्यो होइन।
हजुर
त्यसपछि अब काका बाउहरू अब गाउँको दाइ भाइ छरछिमेकीसँग बोल्दा पनि उहाँलाई एकदम डाहा लाग्थ्यो कि त्यही भएर उहाँले चाहिँ मलाई एकदम सपोर्टै गर्नुहुन्थेन कहिले पनि।
एउटा कुराले तपाईँसँग भेट्दा चाहिँ खुसी पनि लाग्यो, तपाईँहरूको व्यथाहरू सुन्दा अलिकति दुःख पनि लाग्यो है।
हजुर
हामी अन्तिम अन्तिममा छौँ। तपाईँ एउटा छुटिने बेला एउटा तपाईँको एउटा मिठो आवाज फेरि दर्शकहरूलाई।
हस्। हे जन्मिएछु मै अभागी कुन्नी कस्तो साइतमा, जन्मिएछु मै अभागी कुन्नी कस्तो साइतमा, मै अटाउने ठाउँ रहेनछ मेरै माइतमा, मै अटाउने ठाउँ रहेनछ मेरै माइतमा, मै अटाउने ठाउँ रहेनछ मेरै माइतमा, मै अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
Thank you, खुसी लाग्यो। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यतिखेर हेरिरहनु हुने भगवान रूपी दर्शकहरूलाई एकदम मेरो भिडियो हेरिसकेपछि र मेरो भोइस स्पेसली त मेरो भोइस मनपर्छ भने कृपया म यतिखेर एकदम सङ्गीत क्षेत्रमा आफ्नो लाइफ स्ट्रगल गर्नको लागि र मेरो विशेष रहर भनेको एउटा रेकर्डेड गीत आफैले आफ्नै आवाजमा रेकर्ड गरेर सुन्न पाए हुन्थ्यो भने त्यस्तो एकदम लागेर एकदम रहर लागिरहेको मान्छे, रहरमै सीमित भइरहेको मान्छे, तर कतिपय त्यस्तो खालको अब गीतहरू रेकर्ड गर्ने त्यस्तो मेरो भोइस मन पराउने खालको त्यस्तोहरू हुनुहुन्छ भने एकचोटि मलाई चान्स दिनुहोला होइन, त्यही भन्न चाहन्छु।
Thank you. तपाईँलाई अझै पनि पशुपतिनाथले रक्षा गरून्, तपाईँलाई तपाईँको कामनाहरू पुरा गरून् भन्दै हामी छुट्टिन्छौँ।
हस् दाइ, धन्यवाद।
हस् त।